ल साथीहरू, आज चाहिँ फ्राइडे हो, अलिकति हावा खानु बाहिर निस्किदिउँ न त। बाहिरको फ्रेस त नभनौँ, अगाडि अलिकति फोहोर रहेछ। दिनहरू अलिक मधुरो मधुरो छ। हिजो अस्ति भर्खरै पानी परेर फेरि पनि पानी पर्ला पर्ला जस्तो समयले बैमानी बैमानी गर्दैछ। मेरो साथीको गाडी त यही हो। सो कहाँ गएछ मान्छे? बत्था जाने प्लान थियो। अब बत्था जाने प्लानमा चाहिँ मैले कल गर्दा रिसिभ गर्दैन मान्छेले। झ्याप्पै रुख छ, यो के को रुख हो, तर यो रोडमा रोपेको एकदम राम्रो फैलिएको छ रुख। दामी छ। रुखको ओझेलभित्र बसेर रुखको अलिकति अक्सिजन लिन पाउँदा पनि खुसी लाग्छ। साउदीको रियादबाट यो चाहिँ मैले राम्रो सानो भ्लग बनाउँदैछु। ओ यतापट्टि चाहिँ रोड छ, यहाँ ठुलो ट्रक रहेछ, कसले राखेको नि ट्रक रहेछ। रोड पनि आज पुरै खुल्ला छ, कहीँ कहीँ मात्रै गाडी छ। आज फ्राइडेको दिन हुनाले त्यति मान्छे घुमघाममा निस्किँदैनन्। यहाँका मान्छेहरू नमाजहरू पढेर रुममै बस्ने, मिठो मसिनो खाने उनीहरूको प्लान हुन्छ। जुमा, स्पेसली जुमा भन्छन्, जुमा फ्राइडेलाई। जुमाको क्रममा चाहिँ व्यक्तिहरू त्यति बाहिर निस्किँदैनन्। प्रायः सपहरू पनि बन्द देखिन्छ। र नीले नीले आकाशमै आकाशहरू पनि एकदमै बादल आफ्नै रफ्तारमा कुदिरहेको छ, ठुलो हुल बनाएर। म पुनः साथीलाई भेट्ने कोसिसमा छु, किनभने आज थोरै सपिङ गर्नुपर्ने थियो। सपिङको लागि म नगई भएको छैन, त्यसको लागि मलाई गाडीको जरुरत परेको छ। साथीको गाडी थियो क्यारे, गाडीवाला ड्राइभिङ साथी चाहिँ कहाँ गयो कुन्नि, म उसको रुममा पनि पुगेर खोजिसकेँ र बाहिर पनि निस्केर यसो हावा खाने क्रममा साथी पनि बाहिर छ कि भनेर हेरेको रहेनछ। सो थोरै भए पनि घामलाई आफ्नो शरीरमा सदुपयोग गरौँ, भिटामिन डीलाई अलिकति क्रस गराइदिउँ आफ्नो स्किनतिर भनेर यसो घाम पनि खाइदिउँ, घाम पनि तापौँ भनेर निस्केको। घाम पनि अलिकति समयको बेइमानले गर्दा त्यति घाम पनि रहेन रहेछ, जाडो जाडै रहेछ बाहिर पनि। सो गाइस, वाउ, आकाशतिर सबैतिर बादल घुमेको हेर्दा, मडाडेको हेर्दा चाहिँ रमाइलो लाग्ने, यो बादलै भएर आकाशतिर घुमाउँ जस्तो लाग्ने। ओ ल, लगभग यहाँको समय चाहिँ 2 बज्नु लाग्यो क्यारे साउदी अरबको समय चाहिँ। साउदी अरबको समय अनुसार तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ? कुनै ठाउँ उज्यालो हुन लाग्यो होला, कुनै ठाउँ त रात पर्नु लाग्यो होला। संसारको भौगोलिक दुर्बलता यस्तै छ, कतै घाम कतै पानी, कतै पहिरो कतै बाढी, कतै दिन कतै रात, होइन? यस्तै छ क्यारे। लगभग नेपालमा त 5 बज्नु लाग्यो होला, युरोपतिर भने फेरि उज्यालो हुन लाग्यो होला भन्छु म, होइन? उज्यालो त होइन, ओ उज्यालैको रफ्तारतिर लागिसक्यो, बिहानी पक्ष उज्यालोको रफ्तारतिर लागिसक्यो होला युरोपतिर। अनि एसियातिर, जापानतिर त रातै परिसक्यो होला। मेरो साथी कहाँ गएछ? सपिङमा जानुपर्ने थियो, ओहो हो, गरेको राम्रो हुने थियो आजको दिन। ल गाइस, आजको लागि यति नै। बाई बाई। सब्सक्राइब गर्नु होला।